दर्शकवृन्द, कुनै समय दार्जिलिङ सुन्दर, स्वच्छ, सौम्य र पहाडकी रानी भनेर चिनिन्थ्यो भने आज आएर दार्जिलिङ जामको सहर, कंक्रिटको जंगल र मैलाको खानी भनेर चिनिन थालेको छ। त्यसमा पनि ट्राफिक समस्याको कारण त मानिसहरू वाक्क दिक्क नै भइसकेका छन्। स्थानीय बासिन्दाहरू त जामको समस्यासँग प्रतिदिन जुझ्नु नै पर्ने बाध्यता छ, तर पहाड भ्रमणमा आएका पर्यटकहरूले पनि ट्राफिकको सामना गर्नु बाहेक अर्को कुनै विकल्प छैन। यसै त यहाँ जामको समस्याले प्राय प्राय वर्षभरि नै सताउने भए पनि पर्यटनको मौसममा भने यो समस्या अत्याधिक मात्रामा बढेर जाँदा स्थिति असहनीय हुने गर्दछ। स्थानीय यात्रीहरूको निम्ति मात्र नभएर पर्यटकको समेत धैर्यले सीमा नाङ्ने गर्छ। राज्यको पहाडी भेगमा आयको एउटा भरोसा लाग्दो स्रोत हो पर्यटन व्यवसाय। घुम्नको सोख राख्नेहरूको निम्ति दार्जिलिङ एउटा मनपर्दो ठाउँ हो। प्रतिवर्ष लाखौंको संख्यामा देशी विदेशी पर्यटकहरू पहाड भित्रने गर्दछ। घन्टौंसम्म लाग्ने लामो लामो जामका कारण दिक्क लाग्दो असुविधा मात्र भोग्नु परिरहेको छैन, तर दार्जिलिङप्रति वितृष्णा पनि जागिरहेको छ अब पर्यटकहरूको मनभित्र। त्यसो त पहाडले समस्याहरूको पहाड नै बोकेको प्रत्यक्ष छ। त्यही दिन प्रतिदिन ट्राफिक जामको समस्या एउटा अर्को जटिल चुनौती बनेर देखा परिरहेछ, जसको समाधान नखोजिए आगामी दिनहरूमा पर्यटन व्यवसाय जोखिममा पर्नु सँगसँगै पहाडकै मौलिक गरिमा पनि विलुप्त भएर जाने सम्भावना देखिन्छ। दार्जिलिङ सहर भनेको पुरा पहाडकै अनुहार हो र यो समस्याले पहाडकै अनुहारलाई विभत्स बनाउँदै लगिरहेको हुनाले क्षेत्रकै पर्यटन व्यवसायलाई पनि प्रभावित पारिरहेको छ। दार्जिलिङ सहरको ट्राफिक समस्या सरकारको आँखाबाट पनि ओझेल छैन, सरकारको नजरबाट पनि लुकेको छैन। हालसम्म स्थिति शोचनीय बनेपछि प्रशासनले केही सक्रियता देखाएर समस्याको अस्थायी हल गर्दै आइरहेको छ। शताब्दी अघि निर्माण भएको यो सडक राजमार्ग बस नाम मात्रको लागि बाँचेको छ। आज गाडीको बढ्दो संख्या, मान्छेको चलायमान, सडकसँग जोडेर घरहरूको निर्माण गरिने कार्य अत्यन्तै तीव्र गतिमा बढिरहेकोले अस्थायी विकल्पले यो समस्याको समाधान गर्न असम्भव छ। दिन प्रतिदिन गाडे घाउको रूपमा परिणत हुँदै गइरहेको ट्राफिकको समस्याबाट स्थायी रूपमा मुक्ति पाउनु हो भने ठुलै परियोजनाको साथमा बलियो र दिगो विकल्प खोज्नु आवश्यक छ, जसको समाधानको निम्ति क्षेत्रीय प्रशासन जीटीएले धेरै ठूलो भूमिका निभाउनु अति नै अनिवार्य देखिन्छ। क्षेत्रमा भएका केन्द्र अनि राज्यका जनप्रतिनिधिहरूले पनि आआफ्नो स्तरमा यसप्रति अग्रसर हुनु जरुरी छ र साथसाथै एउटा बृहत परियोजनाले मात्र यो समस्याको स्थायी समाधान गर्न सक्ने हुनाले पहाडका राजनीतिक अनि गैर राजनीतिक सङ्घ सङ्गठनहरू सबै सबै संयुक्त रूपमा अघि आउन आवश्यक छ यो समस्याको समाधानको निम्ति।